परमेश्वरलाई धन्यवाद होस् र आजको आराधना सेवामा आज हामी घरमा लकडाउन, नेपाल सरकारको लकडाउनलाई पालना गर्दै आजको आराधना सेवा हामीले घरमा गरेका छौँ र यहाँ उपस्थिति हुने मेरो परिवारका सबै जनहरूलाई र इमानुएल कृपा मण्डली, इमानुएल कृपा मण्डलीका शाखा मण्डली र झुन्डहरू र मलाई यतिखेर फेसबुक लाइभमा हेरिरहनु हुने सम्पूर्ण प्रभुका प्रियजनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा अभिवादन। जय मसीह, जय मसीह। आज हामी परमेश्वरको वचन हेर्नेछौँ। आजको मूल पाठ रहेको छ कलस्सीको पुस्तक 3 अध्यायको 1 देखि लिएर हामी 11 सम्म हेर्नेछौँ र यहाँ शीर्षक दिएको छ पवित्र जीवन बिताउने शिक्षाहरू। कलस्सीको पुस्तक 3:1 देखि लिएर 11 सम्म आजको मूल पाठ रहेको छ। म पाठ गरिदिन्छु। यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँ सँगसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो। यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर प्रभु येशू ख्रीष्ट, तपाईँलाई धन्यवाद। सारा सृष्टि, सारा ब्रह्माण्डका मालिक सृष्टिकर्ता परमेश्वर प्रभु येशू, यतिखेर तपाईँको चरणमा आइकन तपाईँको शक्तिशाली वचन हामीले पाठ गरेका छौँ। कलस्सीको पत्रबाट 3:1-11 सम्म यो वचनद्वारा हामीसँग बोल्नुहोस् र हामी सबैलाई यो वचनद्वारा अनुग्रह, शान्ति र आशिष मिलेको होस् र यो वचनद्वारा हाम्रो हृदयमा तपाईँले काम गर्नुहोस् र हृदयको पाटीमा पवित्र आत्मा तपाईँले लेखिदिनुहोस्। यो वचन जसअनुसार दिन ब दिनको जीवनमा हामी जिउन सकौँ र तपाईँ प्रभुलाई महिमा दिन सकौँ। धन्यवाद। प्रार्थना चाहन्छु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँ हामीले कलस्सीको पुस्तक 3:1-11 सम्म हेरेका छौँ। अनि यो कलस्सीको पत्र चाहिँ प्रेरित पावलले इस्वीसम्म 60 र 61मा रोमको झ्यालखानबाट, त्यतिखेर चाहिँ रोमी साम्राज्यको एउटा सहर थियो यो कलस्सी, हाल चाहिँ अहिले टर्कीमा पर्दछ र यो एफिससभन्दा 50 कोस चाहिँ टाढा रहेको थियो र त्यहाँ कलस्सीमा भएका मण्डलीलाई प्रेरित पावलले रोमको झ्यालखानबाट उनले कलस्सीको मण्डलीलाई लेख्न भएको पत्र अनि यो पवित्र आत्माद्वारा लेखिएको आज पर्यन्त यो परमेश्वरको वचनको रूपमा यो मण्डलीलाई हाम्रो आत्मिक जीवनमा चाहिने आवश्यक कुराहरू परमेश्वरको दास पावलले परमेश्वरको वचन यहाँनिर लेख्न भएको छ। यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि शीर्षक नै पवित्र जीवन बिताउने शिक्षाहरू भनेर यहाँ शीर्षक नै दिइएको छ। त्यसकारण हामी क्रिस्चियनहरूले याद गर्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी विश्वासीहरूले, ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरूले पवित्र जीवन चाहिँ कसरी बिताउन सकिन्छ र हामीले कसरी परमेश्वरको वचन अनुरूप जिउन सक्छौँ र के के कुराहरूमा चाहिँ हामीले मन लगाउनु पर्छ, के के कुराहरू मार्नुपर्ने र के के कुराहरू त्याग्न पर्ने भन्ने बारेमा कलस्सीको पुस्तक हामीले 3:1-11 यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ, यहाँ परमेश्वरको वचनमा लेखिएको छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। यहाँनिर स्पष्टसँगले परमेश्वरको वचनले हामीलाई बताउनु भएको छ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि माथिका कुरामा मन लगाउनको निम्ति चाहिँ तलका नराम्रा कुराहरू चाहिँ तलका कुराहरू छोड्न पर्ने हुन्छ। माथिको कुरामा मन लगाउनको निम्ति चाहिँ तलका नराम्रा कुराहरू चाहिँ हामीले छोड्न पर्ने हुन्छ। अनि तपाईँ र हामीलाई याद छ, तपाईँ हामी प्लेन चढ्छौँ होइन, हवाईजहाज चढ्छौँ। हवाईजहाज चढ्दाखेरि हवाईजहाज चाहिँ हवाईमा चाहिँ उड्ने भएको हुनाले, हावामा चाहिँ माथि आकाशमा उड्ने भएको हुनाले हवाई जहाज चाहिँ ले चाहिँ जमिन जबसम्म जमिन छोड्दैन होइन, जमिन छोड्दैन तबसम्म ऊ चाहिँ हावामा उसले आफ्नो वेग लिन सक्दैन। हवाई जहाज चढ्ने यात्रुहरूलाई थाहा हुन्छ कि टेक अफ गर्ने बेलामा चाहिँ, उड्ने बेलामा चाहिँ जमिन चाहिँ छोड्न पर्ने, जमिन जबसम्म छोड्दैन तबसम्म चाहिँ हवाई जहाजले आफ्नो वेग लिन सक्दैन र गन्तव्यमा पुग्न सक्दैन। त्यसरी नै तपाईँ र मैले चाहिँ माथिको कुरामा मन लगाउनको निम्ति तलका कुराहरू चाहिँ जो परमेश्वरलाई मन नपर्ने कुरा छ त्यो कुराहरू चाहिँ हामीले मार्न पर्ने र त्याग्न पर्ने भनेर दुईवटा कुराहरू छ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ 3:5, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार्न पर्ने होइन। यहाँ हामीले हेऱ्यौँ भने त्यो कुरालाई चाहिँ हाम्रो जीवनमा मार्न पर्ने रहेछ। पहिलो कुरो चाहिँ व्यभिचारका कुरा, दोस्रो कुरो अशुद्धताका कुरा, तेस्रो कुरो कामुकताको कुरा, चौथो कुरो खराब इच्छा र लोभ। यो पाँचवटा कुरा चाहिँ जो छ त्यसलाई चाहिँ यहाँ हामीले हेऱ्यौँ भने जो मूर्ति पूजा सोसर हो भनेर परमेश्वरको वचनले स्पष्ट भन्दछ। यो कुरा चाहिँ जबसम्म हामीले हाम्रो आत्मिकी जीवनमा हामीले मार्दैनौँ तबसम्म चाहिँ यसले हामीलाई मार्नको निम्ति, हाम्रो आत्मिकी जीवनलाई नष्ट पार्न मार्नको निम्ति यो पाँचवटा कुराले चाहिँ हमेसा हाम्रो जीवनमा काम गर्न खोजिरहेको हुन्छ। यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ यो शारीरिक सांसारिक स्वभावका कुरा छन्, व्यभिचारका कुराहरू होइन, यहाँनिर हामीले हेऱ्यौँ भने अशुद्धताका कुराहरू, कामुकताका कुराहरू, खराब इच्छा र लोभका कुराहरू। यो कुराहरू चाहिँ हामीले हाम्रो आत्मिकी जीवनमा मार्न पर्ने कुराहरू। जब हामी हाम्रो आत्मिकी जीवनमा यी कुरालाई मार्दैनौँ भनेदेखि यो कुराले तपाईँ र मेरो आत्मिकी जीवन चाहिँ मार्छ, मार्नको निम्ति हमेसा प्रयास गर्छ। र यो कुरा जबसम्म हामीले हाम्रो जीवनमा राख्छौँ भनेदेखि यसले चाहिँ तपाईँ र मेरो आत्मिकी जीवनलाई, परमेश्वरसँगको सम्बन्धलाई चाहिँ मार्ने काम अर्थात् विच्छेद गर्ने काम अर्थात् परमेश्वरसँगको सम्बन्धलाई चाहिँ बिगार्ने काम चाहिँ गर्दछ। अनि हामीले यो याद गर्नुपर्छ। यो पाँचवटा कुरा जो छ परमेश्वरको वचनले हामीलाई भन्दछ मार भन्ने कुरा, जबसम्म हामी यसलाई मार्दैनौँ यसले चाहिँ तपाईँ र मलाई मार्न खोजिरहेको हुन्छ। त्यसकारण यहाँनिर परमेश्वरको वचनले यहाँनिर स्पष्टसँगले भन्छ त्यसलाई मार्ने कुरा पाँचवटा कुरा छ। अनि यहाँनिर यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि तिमीहरू पनि यहाँनिर हामीले 8मा हेऱ्यौँ, तर अब तिमीहरूले पनि सबै कुरा त्याग होइन। मार्ने कुरा पाँचवटा छ जो मार्नै पर्छ। यदि हामीले त्यो कुरालाई मारेनौँ भने हाम्रो आत्मिकी जीवन चाहिँ त्यो कुराहरूले मार्छ, अर्थात् परमेश्वरसँगको सम्बन्धलाई चाहिँ विच्छेद गराउँदछ। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि 8मा हेऱ्यौँ भने तर अब तिमीहरूले पनि सबै कुरा त्याग्न पर्ने कुरा पहिलो कुरो चाहिँ रिसलाई होइन, क्रोधलाई, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली र झुट बोल्ने कुरा होइन। यहाँ छवटा कुरा छ, रिसका कुरा छ, क्रोधका कुरा छ, डाहका कुरा छ, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली अनि ढाँट्ने कुराहरू छ। यो कुराहरूलाई चाहिँ हामीले हाम्रो जीवनबाट त्याग्न पर्छ। जबसम्म हामीले रिस त्याग्दैनौँ होइन, जबसम्म हामीले क्रोध त्याग्दैनौँ, अर्काको डाह गर्ने, अर्काको निन्दा गर्ने र हामीले मुखबाट फोहोर बोलीहरू होइन, अपशब्दहरू बोल्ने, हामी ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्ति चाहिँ प्रभु येशू ख्रिस्टको रगतले धोइएका, हाम्रा पाप र अधर्मबाट छुटकारा पाएका व्यक्ति हौँ। त्यसकारण हाम्रो बोली वचन, हाम्रो रहनसहन चाहिँ जसरी प्रभु येशू ख्रिस्टको जस्तो थियो त्यस्तै तपाईँ र मेरो जीवनमा हुनुपर्छ होइन। अपशब्दहरू हामीले त्याग्न पर्यो, झुट बोल्ने कुराहरू त्याग्न पर्यो, हैन, डाहा गर्ने कुराहरू त्याग्न पर्यो, रिस क्रोधका कुराहरू, हैन। अहिले यो रिस र क्रोधको कारणले एक देशले अर्को देशलाई चाहिँ नि लडाइँ झगडा गरिरहेको छ, हैन। एउटा जातिको विरुद्ध अर्को जाति उठिरहेछ। अहिले तपाईँले हेर्नु भने यो कोभिड-19 कोरोना भाइरसको यो महामारीमा तपाईँले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ, अस्ति भर्खरै मात्रै पनि तपाईँले अमेरिकामा र युरोपियन मुलुकमा, युकेमा हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ एसियन फेसका अर्थात् चीनसँग, चाइनिजहरूसँग अनुहार मिल्ने व्यक्तिहरूलाई चाहिँ एकदमै त्यो जातिवाद, रेसिजम चाहिँ एकदम बढेर गयो त्यहाँनिर। तपाईँले हेर्नुभयो चाहिँ ब्रिटिस एक्स आर्मीको घर अगाडि राखेको चाहिँ गाडी, हैन, प्राइभेट गाडीलाई चाहिँ उनीहरूले चाइनिज सम्झेर चाहिँ त्यो घरमा अगाडि पार्किङ गरेर राखेको, कम्पाउन्डभित्र राखेको गाडीलाई नै जलाइदियो। किन त भन्दाखेरि त्यो रिस, त्यो क्रोध, हैन, यो कोरोना भाइरस चाहिँ फैलाएको चीनले हो भन्ने कुराको उनीहरूलाई गलत सन्देश गएको हुनाले उनीहरूलाई त्यो रिस, त्यो क्रोध अनि त्यो डाह, त्यो निन्दा, हैन। अहिले तपाईँले हेर्नु भने एक देशले अमेरिका, स्पेन, फ्रान्सले चीनलाई चाहिँ नि दोष लगाइरहेको छ, हैन। चीनले अमेरिकालाई दोष लगाइ, एक आपसमा दोषारोपण गर्ने कुराहरू यहाँनिर हामीले हेऱ्यौँ भने एक आपसमा चाहिँ नि निन्दा गर्ने कुराहरू, एक आपसमा चाहिँ नि आवेगमा बोल्ने कुराहरू, अनि यसले यो कुरा चाहिँ जबसम्म हामीले त्याग्दैनौँ प्रियहरू, परमेश्वरको आशिष हाम्रो जीवनमा आउँदैन। जबसम्म हामीले यो त्याग्दैनौँ, आशिषले तपाईँ र मेरो जीवन आशिष चाहिँ रोकिएको हुन्छ। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा चाहिँ आशिष रोकिएको हुन्छ। किन भनेदेखि यो चाहिँ फोहोर कुरा हो। जबसम्म हामी माझ्दैनौँ, एउटा बालक एउटा बच्चालाई थाल, फोहोर थाल लिएर बुवा आमासँग भात माग्यो वा खाजा माग्यो, केही कुरा माग्यो भने बुवा आमाले त्यो थाल हेरेर दिँदैन। त्यसको मतलब चाहिँ बा आमाले आफ्नो छोराछोरीलाई घृणा गरेर नदिएको भन्ने कुरा होइन। तर बुवा आमाले पहिला कुरा के भन्छ भने थाल माझ, होइन, तैँले थाप्ने भाँडा माझ, तेरो हात धु। अहिले हामी होइन 20 सेकेन्डको चाहिँ जहिले पनि हात धुने कुराहरू, प्रक्रियाहरू सरकारले सिकाइरहेछ कोभिड-19ले, होइन। यो धुने सफा गर्ने कुराहरू जबसम्म हामीले यो त्याग्ने कुराहरू हाम्रो जीवनबाट हामी सफा गर्दैनौँ, होइन, मार्ने कुरालाई हामी पूर्ण रूपले मार्दैनौँ, होइन, त्याग्न पर्ने कुरालाई पूर्ण रूपले त्याग्दैनौँ भनेदेखि परमेश्वरको आशिष, परमेश्वरको शान्ति, परमेश्वरको आनन्दको अनुभूति हामीले गर्न सक्दैनौँ। परमेश्वरले दिनुहुने आशिषको भागीदार हामी बन्न सक्दैनौँ। आशिषको भागीदार बन्नको निम्ति यो सांसारिक कुराहरूले तपाईँ र मलाई चाहिँ रोकिराखेको हुन्छ। त्यसकारण प्रियहरू, यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ यहाँनिर ती सबै पुराना स्वभाव हामीले ख्रीष्ट येशूमा विश्वास गरेका छौँ र पुरानो स्वभाव त्यागेर हामीले नयाँ जीवनमा चाहिँ हिँड्न पर्ने हुन्छ। अनि नयाँ जीवनको चालामा जबसम्म हामी हिँड्दैनौँ तबसम्म हामी हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो देशमा त्यो आशिषको अनुभूति, त्यो शान्ति र आनन्दको अनुभूति र त्यो एउटा प्रगतिको अनुभूति हामीले गर्न सक्दैनौँ। अनि यहाँनिर हामीले दुईटा कुरा छन्, होइन, मार्ने कुरा हाम्रो जीवनबाट र त्याग्ने कुरा। मार्ने कुरा यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाँचवटा कुरा छन् भने त्यसलाई मार्नै पर्छ, त्यसको अवशेषहरूलाई नै हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ आत्मिक जीवनमा, हाम्रो जीवनमा चाहिँ हामीले मार्न पर्दछ, होइन। र त्यसको अवशेषहरूलाई पनि हामीले बाँकी हाम्रो जीवनमा राख्न हुँदैन। व्यभिचारका कुराहरू अहिले तपाईँले हेर्नु, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, होइन, यसलाई एक किसिमले चाहिँ परमेश्वरलाई मन नपर्ने, सबैभन्दा मन नपर्ने कुराको रूपमा यहाँ मूर्ति पूजासँग दाँजिएको यहाँ छ। तपाईँले अहिले हेर्नुहुन्छ, मलाई बडो दुःख लाग्छ भन्न पर्दाखेरि पनि, होइन, अमेरिका सबैभन्दा बढी चाहिँ एभर्सन गर्ने देशको रूपमा चाहिँ अमेरिका, युरोप छ, होइन। भ्रूण हत्या त्यहाँ हेर्नु, व्यभिचारका कुराहरू, होइन, एउटा मन लागेन कि डिभोर्स दिने, अर्कोसँग बिहा अनि श्रीमती हुँदाहुँदै अर्कोसँग व्यभिचार गर्ने, अर्कोसँग व्यभिचार गर्ने, त्यहाँनिर सेक्सका कुराहरू खुल्ला, होइन, त्यहाँनिर भयो। त्यहाँ अशुद्धताका थोकहरू, कामुकताका कुराहरू, पुरुष र पुरुषको बीचमा, महिला महिलाको बीचमा बिहा गर्ने, होइन, होमोसेक्सका कुराहरू, समलिङ्गी का कुराहरूलाई मान्यता दिँदै त्यहाँनिर त्यहाँ युरोपमा आयो। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, यहाँनिर के छमा हेऱ्यौँ भने यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। त्यसकारण तपाईँ र मैले एकदम होसियार हुनुपर्छ मार्ने पर्ने कुराहरूलाई। यहाँनिर परमेश्वर वचनले भन्दछ होइन, 5मा मार्ने पर्ने कुरा। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि 7, 8, 9मा चाहिँ त्याग्न पर्ने, 8 र 9मा त्याग्न पर्ने कुराहरू। अनि यो जबसम्म मार्दैनौँ, जबसम्म त्याग्दैनौँ, तबसम्म परमेश्वरको आशिष र परमेश्वरको अनुग्रह, शान्ति र आनन्दको अनुभूति गर्न हामी सक्दैनौँ। अनि यहाँनिर परमेश्वर वचनले भन्छ 2मा, त्यसकारण माथिका कुराहरूमा मन लगाऊ, तलको कुराहरू छोडी जबसम्म छोड्दैनौँ तबसम्म माथिका कुरामा हामी मन लगाउन सक्दैनौँ। जबसम्म एउटा हवाई जहाजले चाहिँ जमिनलाई छोड्दैन तबसम्म ऊ हावामा तैरिएर गन्तव्य स्थानसम्म, आफ्नो वेग गन्तव्य स्थानसम्म पुग्न सक्दैन। तपाईँ र मेरो जीवन पनि त्यही हो। माथिका कुरामा मन लगाऊ, तलको कुरा जब हामी त्याग्छौँ अनि माथिका कुराहरूमा मन लगाऊ। माथिका कुरा के रहेछ भनेर हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर पाउँदछौँ। यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ। यहीँनिर हामीले कलस्सी 3:13 एउटाले अर्कोलाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। पहिलो कुरा चाहिँ माथिका कुरा मन लगाउनु, क्षमाका कुराहरू, होइन, हामीले क्षमा दिने कुराहरू, क्षमा बोल्नु पर्ने कुराहरू, होइन, बदलाको भावनालाई हामीले त्याग्ने पर्ने कुराहरू, होइन। पर जसरी प्रभु येशू ख्रीष्टले हामी जस्तो पापी अधर्मीलाई क्षमा दिनुभयो, होइन, उहाँले हाम्रा असङ्ख्य पाप र अधर्मलाई क्षमा दिनुभयो, त्यसरी नै हामीले मानिसलाई, हामीले एक अर्कालाई, हामीलाई कुभलो चिताउनेलाई हामीले क्षमा गर्नु। यतिखेर हेर्नुहोस्, तपाईँको यो के अरे क्रिस्चियन विरुद्ध एउटा जनजागृति अभियान भनेर एउटा चाहिँ एउटा ग्रुप छ साथीहरूको, क्रिस्चियन मन नपराउने साथीहरूको। अनि हाम्रो साथीहरूले पनि कतिचोटि के के लेख्छन्, तर हामीले याद गर्न पर्ने त्यस्ता व्यक्तिहरूलाई हामीले क्षमा दिन सक्नुपर्छ। जबसम्म हामी क्षमा दिन सक्दैनौँ, क्षमाको हृदय भनेको पिताको हृदय हो, परमेश्वरको हृदय हो, माथिका कुरा हो। त्यसकारण हामीले क्षमा दिन पर्छ हाम्रा शत्रुहरूलाई, हामीलाई मन नपराउनेहरूलाई। र जसरी प्रभु येशू ख्रीष्टले हामीलाई क्षमा दिनुभयो, हाम्रा असङ्ख्य पाप र अधर्मबाट उद्धार मुक्ति दिनको निम्ति क्रुसमा बलिदान दिनुभयो, त्यसरी नै हामीले क्षमा गर्न पर्दछ। अनि दोस्रो कुरो यहाँ हामीले हेऱ्यौँ भने यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। पहिलो कुरो क्षमा, माथिका कुराहरू। दोस्रो कुरा प्रेमका कुराहरू, होइन। जब हामी प्रेम गर्दछौँ भनेदेखि प्रेमले असङ्ख्य पापहरू ढाक्दछ। अनि प्रेममा जुन प्रेम चाहिँ परमेश्वरले गर्नुभयो, अनि त्यो प्रेम चाहिँ अगापे प्रेम, त्यो ईश्वरीय प्रेम, अनि त्यो प्रेम हामीले मानिसहरूलाई गर्नुपर्छ। यतिखेर लकडाउन छ, यतिखेर कोरोना भाइरसको महामारी छ, यतिखेर डर त्रास छ, होइन। यतिखेर लकडाउनको कारणले गर्दाखेरि विभिन्न हाम्रा ज्यालादारी मजदुरी गर्ने काम गर्नेहरू, विपन्न वर्गकाहरू, कति अपाङ्ग, यो फिजिकल च्यालेन्ज भएकाहरू, एकल महिलाहरूलाई यतिखेर कति धेरै गाह्रो छ। यो बेलामा हामीले हाम्रो प्रेम चाहिँ प्रदर्शन गर्नुपर्छ। यो माथिको कुरा हो। यो चाहिँ हामीले एक अर्कालाई प्रेम गर्नुपर्ने, एक अर्कालाई प्रेमको एउटा नमुना दिनुपर्ने। यतिखेर त्यस्ता व्यक्तिहरूलाई हामीले प्रेम गरेर, त्यस्ता व्यक्तिहरूलाई हामीले खाद्यान्नहरू जुटाउने कुराहरू, अनि यो परमेश्वरको वचनले हामीलाई भन्दछ प्रेमका कुराहरू। र तेस्रो कुरा एकताको कुरा, माथिका कुराहरू। जसरी येशू ख्रीष्टले हाम्रो पाप र अधर्मलाई क्षमा गर्नुभयो, उहाँले प्रेम गर्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक्लै पुत्र येशू ख्रीष्टलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रेम, होइन, माथिका कुराहरू हामीले मन लगाउने कुराहरू, परमेश्वरलाई गर्ने प्रेम र मानिसहरूलाई गर्ने प्रेममा कुनै कमी हुनु हुँदैन प्रियहरू। अनि जब हामी क्षमा र प्रेम गर्दछौँ भने त्यसले एकतामा ल्याउँदछ। यतिखेर परमेश्वरलाई धन्यवाद होस्। यतिखेर विश्व होइन सबै मण्डलीहरू लकडाउनको कारण बन्द भएको, भवन मण्डली भवन बन्द भएको अवस्था छ। यतिखेर सबभन्दा बढी एकतामा रहेर होइन प्रार्थना गरिएको छ। यतिखेर सबभन्दा बढी घर घरमा आराधना सेवाहरू भएको छ। परमेश्वरलाई धन्यवाद होस्। अनेकताभित्र होइन विविधताभित्र चाहिँ एकताका कुराहरू परमेश्वरले यो चाहनुहुन्छ। त्यसकारण हामी माथिका कुराहरू, परमेश्वरलाई मनपर्ने कुराहरू, परमेश्वरलाई मनपर्ने कुरा चाहिँ के हो भन्दाखेरि पवित्रताका कुरा, शुद्धताका कुरा, सिद्धताका कुरा। म पहिलो पत्रुस 1 म पाठ गर्नेछु। यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ परमेश्वरको वचनमा स्पष्टसँगले लेखिएको छ। यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पहिलो पत्रुस 1:15 र 16 हेऱ्यौँ भने, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो। त्यसकारण यो मार्न पर्ने कुरा कलस्सीको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि होइन 3:1-11 पढ्दाखेरि हामीले त्यहाँनिर हेरेका छौँ। मार्न पर्ने कुराहरू 5वटा कुरा हामीले मार्नै पर्छ र त्याग्न पर्ने कुराहरू हामीले त्याग्नै पर्छ। जब हामी हाम्रो आत्मिकी जीवनमा सांसारिक कुराहरूलाई, शरीरका कुराहरू, संसारका कुराहरू, शैतान, यो तीनवटा ससँग चाहिँ हाम्रो लडन्त हो। शरीरका कुराहरू, संसारका कुराहरू र शैतानसँग। अनि यो तीनवटा कुराहरूमा परमेश्वर प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ, शक्तिशाली परमेश्वर। अनि उहाँले तपाईँ र मलाई विजय दिनुहुन्छ। र यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि सबै रहनसहनमा पवित्र हो। 16मा, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। त्यसकारण परमेश्वरको वचनले हामीलाई पवित्रतामा जीवनको निम्ति हामीले त्यो शिक्षाहरू अघि हामीले कलस्सीको पुस्तकमा हामीले हेऱ्यौँ, 3:1-11 हेऱ्यौँ। अनि यहाँनिर हामीले पहिलो यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने पनि यहाँनिर पहिलो यूहन्ना हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ। यहाँ 2:15, 16, 17 पाठ गर्नेछु। संसारलाई प्रेम नगर्नु, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मलाई हेरिरहनु हुने, मलाई सुनिरहनु हुने र हामी सहभागी सबैलाई परमेश्वरको वचनले यही भन्दछ कि शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी, यो हामीले परमेश्वरबाट होइन, यो संसारबाट आएको यो कुरा हामीले त्याग्न पर्छ, मार्न पर्छ हाम्रो जीवनबाट। जबसम्म यो कुराहरू हाम्रो जीवनबाट डिलिट गर्दैनौँ भनेदेखि हाम्रो जीवनमा कोरोना भाइरस भन्दा पनि खतरनाक भाइरस चाहिँ यो कोरोना भाइरसले हाम्रो त शरीर मार्न सक्छ, तर हाम्रो आत्मालाई मार्न सक्दैन। तर यसले चाहिँ शरीर पनि र आत्मा पनि मार्न सक्छ। त्यसकारण तपाईँ र हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, जब हामी परमेश्वरको वचनमा रहन्छौँ, यहाँनिर हामीले हेरेका छौँ कलस्सीको पुस्तकमा मार्न पर्ने कुराहरू अनि त्याग्न पर्ने कुराहरू। जब हामी यो संसारमा भएका कुराहरू मार्ने र त्याग्ने कुराहरू हामी छोड्दछौँ भनेदेखि हामी प्रभु येशू ख्रीष्ट जसरी उहाँ महिमित हुनुभयो त्यसरी नै परमेश्वरको वचनमा हामी आशिषित हुन्छौँ र हामी माथिका कुराहरूमा हामी माथि हामी परमेश्वरसँग, परमेश्वर कुराहरूमा हामी चाहिँ एकताबद्ध भएर हामी अघि बढ्न सक्छौँ। अनि यहाँनिर माथिका कुराहरू तीनवटा कुराहरू परमेश्वर वचनमा हामीले हेरेका, क्षमा दिने कुराहरू होइन, शत्रुलाई पनि क्षमा दिने कुराहरू, मानिसलाई क्षमा दिने, तपाईँलाई कसैले आरोप लगाएको छ, तपाईँलाई प्रत्यारोप गरेको छ, तपाईँलाई गिल्ला, तपाईँ गिल्ला निन्दा डाहा गरेको छ भने तपाईँले क्षमा गर्नुहोस्। हामीले क्षमा दिने हो, किनकि हाम्रो प्रभुले क्षमा दिनुभयो। तपाईँ र म जस्तो पापी अधर्मीलाई उहाँले त्यो काउन्ट गर्नु भएन, हाम्रा पाप र अधर्म उहाँले त्यसको वास्ता गर्नु भएन, तर ख्रीष्ट येशू कलवरी क्रुसमा टाँगेर उहाँले आफ्नो रगत बगाएर उहाँले हामीलाई क्षमा दिनुभयो। दोस्रो कुरा हामीले हेऱ्यौँ भने प्रेमका कुरा होइन, उहाँले हामीलाई प्रेम गर्नु हो। उहाँको प्रेम यसैमा प्रमाणित गर्नुभयो कि हामी पापी छँदै, रोमी 5:8 हामीले हामी पापी छँदै ख्रिस्ट येशू क्रुसमा बलिदान हुनुभयो। उहाँले आफ्नो प्रेम प्रमाणित गर्नु। त्यसरी नै हामीले मानिसहरूलाई प्रेम गर्ने हो अनि यो चाहिँ ईश्वरीय प्रेम गर्ने हो। हामीले सबै मानिस जातिलाई हाम्रो हृदयमा प्रेम भावले हेर्न पर्छ, गर्न पर्छ। अनि यो माथिका कुराहरू। तेस्रो कुरा चाहिँ एकताबद्ध भएर, होइन, परमेश्वरको छोराछोरी हामी सबैजना एकताबद्ध भएर परमेश्वरसँग आराधना गर्ने, परमेश्वरको स्तुति प्रशंसा गर्ने, परमेश्वरको वचनमा रहने, पवित्र जीवन जिउने, पवित्र रहनसहनमा रहने, परमेश्वरको वचन मानिसहरूको बीचमा लाने, परमेश्वरलाई मनपर्ने कुराहरू जो पवित्रता, शुद्धता र सिद्धता छ, त्यो कुराहरूलाई हामीले हाम्रो जीवनमा चाहिँ हाम्रो जीवन पद्धति, हाम्रो लाइफस्टाइल चाहिँ पवित्रता, शुद्धता, सिद्धता बनाउन पर्दछ। परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँले प्रशस्त आशिष दिनुहुन्छ अनि यी सबै कुराहरूमाथि हामीलाई विजय दिनुहुन्छ। अनि परमेश्वरमा हामी प्रार्थना गर्नुपर्छ। यो बेलामा परमेश्वरले आफ्नो क्रोधलाई, आफ्नो रिसलाई उहाँले शान्त गर्नुहुन्छ। जसरी होइन निनवेलाई मा मन फिराउनु भयो, किनकि सबै निनवेका वासीहरूले उपवास बसे, पश्चाताप गरे, आफ्नो पापलाई स्वीकार गरे अनि परमेश्वरले त्यो सहरलाई बचाउनु भयो। अनि आज हामीले हेऱ्यौँ भने पाउँदछौँ, हामीले दोस्रो सामुएल 24 हेऱ्यौँ भनेदेखि होइन जुन दाउदले गल्ती गर्यो, जनगणना गर्यो, अनि त्यतिखेर हामीले हेऱ्यौँ भने दानदेखि बेर्सेबासम्म चाहिँ होइन 70,000 मानिस रुडीले मरेको कुरा हामी पाउँदछौँ। तर जब दाउदले त्यो कुरा स्वीकार गर्यो, वेदी बनायो, पश्चाताप गर्यो परमेश्वरसँग, अनि त्यो कुरा परमेश्वरले रोक्नुभयो। प्रियहरू, आज हामी त्यसरी नै हाम्रा मार्न पर्ने कुराहरू हामीले मार्न पर्छ। हाम्रो आत्मिकी जीवनमा यो सांसारिक कुराहरू मार्ने कुराहरू हामीले मार्न पर्छ अनि त्याग्न पर्ने हाम्रो जीवनबाट हामीले त्याग्न पर्छ। अनि माथिका कुराहरू जब हामी मन लगाउँदछौँ, एकतामा भएर हामी प्रार्थना गर्छौँ, एकतामा भएर हामी आराधना गर्छौँ, एकतामा रहेर हामी सङ्गति गर्छौँ, हाम्रा आफ्ना पापहरूलाई स्वीकार गर्छौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त प्रशस्त आशिष तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो देशमा अनि हाम्रो प्रार्थना, हाम्रो विश्वासको कारण विश्वमा नै हामी चाहिँ एउटा आशिष ल्याउने पुस्ताको रूपमा रहँदछौँ। परमेश्वरलाई धन्यवाद होस् र यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिउन्। र आज हामीले याद गर्न पर्ने के, तपाईँ र मैले मार्न पर्ने कुराहरू मारेको छौँ कि छैनौँ, होइन? यहाँनिर हामीले स्पष्ट हेरेका छौँ, व्यभिचारका कुराहरू हाम्रो जीवनमा छ कि छैन, अशुद्धताका कुराहरू हामीले छोडेको छौँ कि छैन, मारेको छौँ कि छैनौँ, कामुकताका कुराहरू, खराब इच्छाहरू, लोभ, हामीले यसलाई हाम्रो जीवनमा मारेको छौँ कि छैनौँ। आज हामीले याद गर्न, प्रत्येकले हामी आफैले आफैलाई याद गर्न पर्ने कुराहरू, हामीले रिसलाई, हामीले क्रोधलाई, हामीले डाहलाई, निन्दालाई र मुखबाट निस्किने अपशब्द फोहोर बोलीलाई र ढाँटढुट गर्ने कुराहरूलाई हाम्रो जीवनबाट त्यागेका छौँ कि छैनौँ र माथिका कुरामा मन लगाएका छौँ कि छैनौँ। यो कुरा चाहिँ तपाईँ र मैले मरण गर्नुपर्ने, तपाईँ र मैले याद गर्नुपर्ने कुरा हो। र यदि हामीले मारेका छौँ, हाम्रो जीवनबाट त्यागेका छौँ भने परमेश्वरलाई धन्यवाद होस्। माथिका कुरा मन लगाएका छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा मानव समुदायमा आशिष प्रशस्त ल्याउनुहुनेछ। यहाँ सबैजनालाई धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गर्नुहोस्। प्रभु, तपाईँको चरणमा हामी आउँछौँ। तपाईँको वचन जो शक्तिशाली छ हामीले पाठ गरेका छौँ। हामीले कलस्सीको पुस्तक 3:1-11 सम्म हेऱ्यौँ, त्यसरी नै विभिन्न खण्डबाट हेऱ्यौँ। प्यारो परमेश्वर, तपाईँको चरणमा आइकन अनि त हाम्रो आत्मिकी जीवनमा मार्न पर्ने कुरा 5वटा, त्याग्न पर्ने कुरा 6वटा हामीले हेरेका छौँ र तपाईँको वचनमा लेखिएको छ, माथिका कुरा मन लगाऊ। हे परम पवित्र परमेश्वर, हामीलाई माथिका कुरामा मन लगाउने विश्वासीहरू हामीलाई बनाउनुहोस्। हामीलाई तपाईँले पवित्रता, शुद्धता र सिद्धतामा राख्नुहोस्। हामीलाई तपाईँले क्षमाको हृदय दिनुहोस्, प्रेमको हृदय दिनुहोस्, एकताको आत्मा दिनुहोस्।
ताकि हामी एकताबद्ध भएर तपाईँ प्रभुको महिमा यस धरतीमा हामीले गर्न सकौँ, जसद्वारा परमेश्वर तपाईँको आशिष यस धरतीमा आउन सकोस्। सबै कुराको लागि धन्यवाद। आशिष माग्छु, प्रार्थना चाहँदछु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँ सबैजनालाई जय मसीह।